एम्बालिङ हाइड्रो पावर लिमिटेडले यही चैत महिनाको 8 गतेबाट आफ्नो आयोजना प्रभावित क्षेत्रका स्थानीयवासीहरू र वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूका लागि आफ्नो पहिलो चरणको आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले आफ्नो जारी पुँजी 70 करोड रुपियाँको 40%ले हुन आउने 28 लाख कित्ता सेयर निष्कासनका लागि नेपाल धितोपत्र बोर्डबाट विक्रम सम्वत 2082 साल फागुन 17 गते अनुमति पाएको थियो। जसमध्ये आफ्नो जारी पुँजीको 10%ले हुन आउने 7 लाख कित्ता आयोजना प्रभावित क्षेत्रका स्थानीयवासीहरूका लागि र बाँकी रहेको सेयरको 10%ले हुन आउने 2,10,000 कित्ता वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूका लागि अलग गरेका छन्। यदि तपाईँहरू नेपाल सरकारको आधिकारिक निकायबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानुभएको छ भने तपाईँहरूले यस कम्पनीको आइपिओमा फेस भ्यालु 100 रुपियाँका दरले मिनिमम 10 कित्तादेखि म्याक्सिमम 21,000 कित्तासम्म यही चैत महिनाको 8 गतेदेखि चैत महिनाको 11 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। यसका अलावा यिनीहरूले आफ्नो आयोजना प्रभावित क्षेत्रका स्थानीयवासी भनेर सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 6 र 7 का स्थानीयवासीलाई आफ्नो आयोजना प्रभावित क्षेत्रका स्थानीयवासी भनेर छुट्याएका छन्। यदि तपाईँहरू सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वडा नम्बर 1 देखि 7 को स्थायीवासी हुनुहुन्छ भने पनि तपाईँहरूले यस कम्पनीको आइपिओमा फेस भ्यालु 100 रुपियाँका दरले मिनिमम 10 कित्तादेखि म्याक्सिमम 7,000 कित्तासम्म चैत महिनाको 8 गतेदेखि चैत महिनाको 22 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। यदि यो बिचमा यिनीहरूको सम्पूर्ण आइपिओ बिक्री भएन भने 2083 साल वैशाख 7 गतेसम्मका लागि यसमा म्याद थप गरिनेछ। यिनीहरूले आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटललाई अपोइन्टेड गरेका छन्, जसमा यिनीहरूलाई रेटिङ एजेन्सी केयर रेटिङ नेपालले केयर एनपी डबल बी माइनसको रेटिङ दिएको छ, जसको अर्थ वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। योभन्दा बाहेक यदि तपाईँहरू यस कम्पनीको डिटेल भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई फलो गरेर राख्नुहोला। म तपाईँहरूलाई यस कम्पनीको बारेमा डिटेल भिडियो पनि अपलोड गर्नेछु। आजका लागि भने मैले यो भिडियोमा यति नै गर्न चाहन्छु। हस्त, धन्यवाद।